दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। दर्शकबिन, प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक दिउँसो 1 बजे संघीय संसद भवनमा नयाँ बानेश्वरमा बस्नेछ। बैठकका लागि सम्भावित कार्यसूचीहरू तयार भइसकेका छन्। संसद सचिवालयका अनुसार आजको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। एमाले अवरोध गरे पनि विधेयक पास गर्न सत्तारूढ दलको तयारी छ। एमालेको अवरोध बीचमै सरकारले प्रतिस्थापन विधेयक मार्फत भएको शुक्रबार नयाँ बजेट ल्याएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको प्रतिनिधि सभाको बैठकमा निरन्तर अवरोध गर्दै आएको छ। संसदको अवरोध हटाउन हिजो सभामुख अग्निप्रसाद सापकोटाले बोलाएको संसदीय बैठकमा एमाले बहिष्कार गरेको थियो। एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा आफ्नो पार्टीले उठाएको माग सम्बोधन नहुँदासम्म सर्वदलीय बैठकमा सहभागी नहुने अडान राख्नु भएको छ। आफूले कारवाही गरेको 14 सांसदलाई पदमुक्त नगरेको भन्दै एमाले असन्तुष्ट बनेको छ। यस्तै आजको बैठकमा 2048 सालमा राष्ट्रिय सभामा मनोनित सदस्य रुकम शमशेर जबराको निधनप्रति शोक प्रस्तुत गर्दै कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यसैगरी अमेरिकी सहयोग सम्बन्धी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी विरुद्ध नेता विक्रम चन्द विप्लव कडा रूपमा प्रस्तुत भएको छ। उनले एमसीसी पारित गर्न खोज्नेहरूलाई जीवनमा ख्याल राख्न चेतावनी समेत दिएका छन्। हिजो खुल्ला मञ्चमा एमसीसी पास नगर्ने आफूहरूले विगतमा पनि चेतावनी दिँदै आएको र त्यसलाई बढाउन खोज्नेहरूलाई भौतिक कारबाहीको चेतना समेत दिएका छन्। विप्लवले एमसीसीलाई राष्ट्रिय घात भन्दै कुनै हालतमा पास नहुने नदिने बताएका छन्। निर्वाचन आयोगमा दर्ता नभएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव अमेरिकी विरोध पहिचान बनाउँदै आएका छन्। यसकारण पनि उनले एमसीसीको विरोध गर्नुलाई स्वाभाविक मानिएका छन्। यसैगरी नेपाल मामलामा चीन र अमेरिकी बीच दबाव बढ्दै जाँदा कम्युनिस्ट पार्टीहरू एमसीसीको विरोधमा खुल्दै गएका छन्। गैर कम्युनिस्ट पार्टीहरू एमसीसी समक्ष खुलेका छन्। कम्युनिस्ट पार्टीहरू चीनसँग नजिकको र गैर कम्युनिस्ट पार्टीहरू पश्चिमहरूसँग नजिकको खुल्दै जाँदा एमसीसी पक्ष वा विपक्ष ध्रुवीकरण पनि यसरी नै बन्दै गएको हो। एमसीसीकै विषयले नेपाल, अमेरिका र चीनबीच दबाव बढ्दा देशभित्र शक्तिबीच पनि नयाँ द्वन्द्वको खतरा बनेको छ। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष भीम बहादुर रावलले असार 27 गते भएको 10 बुँदे सहमति कार्यान्वयन नहुने भने आफूहरूले अब अर्को सोच्नुपर्ने बताएका छन्। 10 बुँदे सहमति अनुसार पार्टीलाई 2075 जेठ 2मा फर्काउने अध्यक्ष केपी शर्मा ओली तयार नभएको अवस्थामा फरक ढङ्गले सोचे अवस्था आउने कुरा रावलले आइतबार आफू निकट नेताहरूसँग राखेका छन्। रावलले 10 बुँदे कार्यान्वयन गरेर पार्टीलाई जेठ 2मा लगेपछि आफू सुदूरपश्चिम इन्चार्जमा पुनः स्थापित हुनुपर्ने अडान लिएका हुन्। अध्यक्ष ओलीसँग आइतबार बालकोटमा भएको वार्तापछि उपाध्यक्ष रावलले 10 बुँदे सहमतिमा समस्या देखेको बताउँदै यदि त्यस्तो भएमा एमालेमा बहिरहन कठिन हुने कुरा पनि राखेका हुन्। रावलले सुदूरपश्चिमबाट आफू निकट नेताहरू भानुभक्त जोशी र झपट रावल सहितसँग छलफल गरेका थिए। उनले छलफलका क्रममा 10 बुँदे कुनै हालतमा कार्यान्वयन हुनुपर्नेमा जोड दिँदै त्यसको हुन नसकेमा पार्टीमा फेरि समस्या आउन पनि उल्लेख गरेका हुन्। उहाँ भीम रावलले 10 बुँदे सहमतिकै कारण आफूहरू एमालेमा बसेको बताउनुभयो। छलफलमा सहभागी एक नेताले भने बालकोटमा अध्यक्ष कमरेडसँग भएको छलफलबाट उहाँ सन्तुष्टि हुनुहुन्न। उहाँको जोड 10 बुँदे अनुसार पार्टीको सबै संरचना जेठ 2 अघिको अवस्थामा फर्किनुपर्ने भन्ने हो। छलफलका क्रममा रावलले एमाले एक दुईजनाको जोड बल र त्यागले नबनेको बताउँदै यसलाई बचाएर अघि बढाउन इमान्दारीपूर्वक 10 बुँदे कार्यान्वयनको विकल्प नरहेको पनि बताएका थिए। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नु अघि रावल सुदूरपश्चिम संयोजकको भूमिका थिए, तर 2075 जेठ 2 अघि उनले एमाले उपाध्यक्ष र सुदूरपश्चिम इन्चार्जको भूमिका थिए। अहिले उनले आफू 2075 जेठ 2 अघिको अवस्थामा इन्चार्ज कायम हुनुपर्ने बताएका हुन्। तर पुस 5 पछि नेकपा देखिएको विवादमा कारण अध्यक्ष ओली माओवादीबाट आएको लेखराज भट्टले इन्चार्ज बनाइदिएका थिए।
एमालेका अध्यक्ष ओली सुदूरपश्चिम र बागमती प्रदेशका इन्चार्ज फेन अनुचित देखिएका छन्। रावलले असन्तुष्ट जनाउँदा पनि ओलीले र जेठ अघिको इन्चार्जका रूपमा उनलाई जिम्मेवारी दिन तयार नभएका हुन्। बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी शाक्यलाई हटाएर माओवादीबाट आएका रामबहादुर थापा बादललाई जिम्मेवारी दिएको थियो। त्यहाँ पनि ओलीले शाक्यलाई जिम्मेवारी दिन चाहेका छैनन्। दर्शकबिन, यसैगरी जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलामा सहभागी हुन पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापा पुगेका छन्। झापाको बिर्ता मोडमा आयोजना हुने कार्यकर्ता भेलामा ओलीले मंगलबार सम्बोधन गर्दैछन्। नेकपा एमाले विभाजन गरेर माधव नेपालले एकीकृत समाजवादी पार्टी गठन गरेपछि ओलीले जिल्ला जिल्लामा कार्यकर्ता भेलालाई सम्बोधनको तयारी गरेका छन्। झापाबाट फर्कने लगत्तै ओली बुधबार रूपन्देहीको बुटवलमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्न जाने कार्यक्रम तय भएको एमाले स्रोतले जानकारी दियो। यसैगरी नेकपा माओवादीका केन्द्रले स्थायी कमिटी बैठक बोलाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार दिउँसो 3 बजे बस्ने गरी बैठक बोलाएको स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले जानकारी दिए। गजुरेलको अनुसार बैठकमा पार्टीको निर्वाचित निर्देशक पछिल्लो समसामयिक राजनीतिक अवस्थाबारे छलफल हुने बताए। बैठकमा प्रधानमन्त्री परिषद विस्तार र सदनमा प्रमुख प्रतिपक्ष नेकपा एमाले गर्दा आएको अवरोध तथा सभामुखमाथिको चुनौती विषयमा छलफल हुने बताइएको छ। पाँच दलीय गठबन्धनको शेरबहादुर देउवा नेतृत्व सरकार गठन भएको 2 महिना बित्दा समेत प्रधानमन्त्री परिषद पूर्णता पाउन सकेको छैन। त्यसैले अमेरिकी परियोजना एमसीसीको विषयले गठबन्धनमा समस्या पर्ने देखाइएको छ। दर्शकबिन, यसैगरी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको पक्षमा मिडियामा कभरेज जुटाउने निर्णय भन्दै सामाजिक सञ्जालमा प्रचारित डकुमेन्ट नक्कली भएको एमसीसी नेपालले दावी गरेको छ। यस्तो फेक डकुमेन्टले आफ्नो चरित्र हत्या गरेको भन्दै वरिष्ठ पत्रकार एवं नागरिक अभिनेता कनकमणि दक्षले प्रहरी समक्ष उजुरी दिएका छन्। Millennium Challenge Compact Nepal Account MCC नेपालको नेपाल स्थित कार्यालयका प्रमुख कार्यकारी निर्देशक खड्ग बहादुर विष्टको हस्ताक्षर कृति गरी फेक प्रचार गरिएको एमसीसी नेपाल विज्ञप्ति मार्फत जनाइएको छ। एमसीए नेपालको विज्ञप्तिमा भनिएको छ, मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालका सम्बन्धमा अतिरिक्त तथा असत्य सन्देशहरू सामाजिक सञ्जालबाट सम्प्रेषण भइरहेको प्रति एमसीसी नेपालको गम्भीर ध्यान आकर्षण भएको छ। सो डकुमेन्टमा एमसीए नेपालको सिओ खड्ग बहादुर विष्ट हस्ताक्षर गलत तवरले प्रयोग गरिएको विज्ञप्तिमा स्पष्ट पारिएको छ र यसको प्रचारको भ्रममा नपर्न भनिएको छ। विष्टको हस्ताक्षर प्रयोग गरेर सार्वजनिक गरिएको फेक डकुमेन्टमा एमसीएको प्रचारका लागि नामै किटेर विभिन्न टेलिभिजन, पत्रपत्रिका, अनलाइन र विज्ञानहरूलाई खटाइएको बेहोरा उल्लेख गरिएको छ। यस्तो झुटो प्रचारले आफ्नो इज्जत र पहिचानमा आँच आएको भन्दै पत्रकार जितितले दोषी पत्ता लगाई साइबर कानुन अनुसार कारबाही गर्न प्रहरी समक्ष माग गरेका छन्।